हेलो सबैजना नमस्कार। हजुर सबैजना सन्चै नै होइसिन्छ। र हाम्रो बेल्जियम ओस्टेन्डेमा चाहिँ जहिले पनि थर्सडे अनि स्याटरडे चाहिँ मार्केट लाग्दछ। जसरी नेपालमा पनि गाउँघरहरूतिर हाट बजारहरू लाग्छ नि, त्यस्तै गरी हाम्रो यहाँ ओस्टेन्डेमा पनि लाग्दछ। र हाम्रो यहाँ घर नजिकै बजार लाग्ने भए पनि समयको कारणले गर्दा चाहिँ सधैँ आउन पाउँदैन, तर आज म चाहिँ यहाँ आएको छु। गएको वर्षमा चाहिँ हामीले माथिपट्टिको तरासमा त्यसमा चाहिँ हामीले विभिन्न प्रकारको भेजिटेबलहरू हामीले रोपेका थियौँ अनि हामीले त्यहाँ आलुहरू रोपेका थियौँ र आलुहरू फलेको हजुरहरूलाई भिडियोहरू पनि हामीले देखाएका थियौँ लास्ट इयरको भ्लग्समा हैन। तर अहिले यसपालि चाहिँ हामीले फलफुलहरूलाई चाहिँ हामीले रोपेका छैनौँ। कामहरू, घर परिवार अनि बालबच्चाहरू सबै हेर्दाखेरि चाहिँ अलि गाह्रो पर्दो रहेछ। घरहरू पनि एकदमै फोहोर हुने र घरहरूलाई चाहिँ एकदमै सम्हाल्न पनि एकदमै गाह्रो हुने रहेछ। सबैको चाहिँ आफ्नो चोइस हुन्छ है। अनि मेरो चोइस चाहिँ मलाई चाहिँ यो यस्तो छ नि बाबु, यो यस्तो पर्पल कलरको एकदमै मेरो बेस्ट हो। मलाई पर्पल अनि त्यसपछि हेर न कस्तो राम्रो रेड कलर मलाई एकदमै मनपर्छ। अनि त्यसपछि येलो, व्हाइट
येलो हजुरको म्याच गर्यो है,
अनि ब्लू। यो चाहिँ शिवमको चोइस। त्यसैले यसपालि चाहिँ हामीले चाहिँ हैन माथि टरसमा चाहिँ फुल रोप्ने कोसिस गर्दैछौँ। कस्तो होला यसपालि हेरौँ है।
चाहिँ हैन अब गाउँघरहरूतिर चाहिँ सानो सानो हैन घरहरू हुन्छ नि, अनि त्यो घरहरूमा चाहिँ कति राम्रा राम्रा फुलहरू फुलेका हुन्छन् है। ती फुलहरूलाई देखेर चाहिँ मनमा कस्तो आनन्द लाग्थ्यो क्या पहिला मलाई। फुलहरू पनि हैन कस्तो राम्रो राम्रो स्टाइलले के उनीहरूले आफ्नै हैन अब एकदम अर्ग्यानिक तरिकाले आफ्नै डिजाइनमा हैन फुलहरू रोपेको देख्दाखेरि चाहिँ एकदमै मन आनन्द लाग्ने क्या। अनि त्यसै कारणले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने मनको शान्ति, आनन्द, खुसी चाहिँ हामीले ठुलो ठुलो घरहरूबाट मात्र प्राप्त गर्न सक्छौँ भन्ने लाग्दैन हैन। हामीले सानो सानो घरहरूबाट पनि हामीले चाहिँ सुख, शान्ति, आनन्द, खुसी चाहिँ पाउँछौँ र मिल्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
सबैजना अब चाहिँ म हेल्प गर्नुपर्छ एन्ड यो चाहिँ ना हुनुपर्छ एन्ड अनि यसरी। ओके ओके, अब येलो एकदम ब्युटिफुल छ। Thank you mummy. Guys, अब चाहिँ ठुलो गर्ने हो। Wish me luck, म नखसाउने। Okay guys, guys,
ऊ जिम गर त, बसेर हातमा लिएर बस, तल गर त, सक्छ कि सक्दैन?
ओके
सक्छ? पखाइ त खै। ओहो, यो पनि जिम हो नि त बाबु होइन?
ओके, यो चाहिँ ना हुनुपर्छ। म थोडा पर गर्छु। वाउ,
अब यो तिनवटा छ नि बाबु। अब त्यो पनि ठाउँ छ नि, त्यो राख।
अझै ठाउँ छ, अझै ठाउँ छ।
त्यो मुनि त्यहाँ अट्छ। अट्छ। ल भन न तिमीलाई फुलको बारेमा।
Guys, I hope you enjoy this. एकदम राम्रो लाग्यो। अस्तिको ठिकै छ, यो चाहिँ एकदम दामी छ है guys. And I hope you rate this out of 1 to 10 in the comments. And please like, comment, share and subscribe. Bye guys, see you in the next video.
र हामीले चाहिँ हैन एकदम धेरै समय चाहिँ अब हामीले चाहिँ आफ्नै घरमा बिताउँछ नि त, त्यही भएर चाहिँ मलाई के लाग्छ भने घर भनेपछि चाहिँ मन्दिर जस्तो आनन्द शान्ति मिल्ने, सफा होस् जस्तो मलाई चाहिँ लाग्छ। हामीलाई चाहिँ कति धेरै चाहनाहरू हुन्छ हैन, हुन्छ कि यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो, ठुलो घर अनि गाडीहरू पायो भने चाहिँ एकदमै खुसी हुन्छ जस्तो हामीलाई लाग्छ हैन। र हामी त्यो सधैँ भौतारिरहन्छ, यता उता खोजिरहन्छौँ र कहिले पनि हामी सन्तुष्ट हुन सक्दैनौँ। र आजसम्म पाएर पनि खुसी भएको मान्छे कोही पनि छैन। एउटा न एउटा चाहना, अपुग, अभाव खट्किरहँदो रहेछ। त्यसैले आफूसँग आज वर्तमानमा जे छ, जे भगवानले दिनुभएको छ, त्यो वास्तवमा पुग्दो रहेछ। धन्यवाद सबैजनालाई।